आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज नेपाल र अमेरिका बीच महत्वपूर्ण एक दिवसीय खेल हुँदैछ। काठमाडौँको त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बिहानबाट खेल सुरु हुनेछ। घरेलु मैदानमा हुने भएकाले नेपाली टोलीले समर्थकको ठूलो साथ पाउने अपेक्षा गरिएको छ। जारी श्रृङ्खलामा नेपाल, अमेरिका र स्कटल्यान्ड सहभागी छन्। हालसम्म दुई खेल सम्पन्न भइसकेका छन् र दुवै खेलमा स्कटल्यान्ड विजयी भएको छ। पहिलो खेलमा स्कटल्यान्डले नेपाललाई डकवर्थ लुइस नियमका आधारमा 2 रनले पराजित गरेको थियो। त्यसपछि भएको दोस्रो खेलमा पनि स्कटल्यान्डले अमेरिकालाई त्यही 2 रनको झिनो अन्तरले हराउँदै आफ्नो लय कायम राखेको थियो। नेपालका लागि आजको खेल अत्यन्त महत्त्वपूर्ण मानिएको छ, किनकि लिग 2 को अङ्क तालिकामा नेपाल कमजोर अवस्थामा रहेको छ। नेपाल अहिले 25 खेल खेलेर 8 जित, 15 हार र 2 खेल अनिर्णित सहित 18 अङ्क जोडेर तालिकाको 8औं स्थानमा छ। अर्कोतर्फ अमेरिका उत्कृष्ट लयमा देखिएको टोली हो। अमेरिकाले 25 खेलमध्ये 18 खेलमा जितेको छ भने 7 खेलमा हार बेहोरेको छ। 36 अङ्कसहित अमेरिका अहिले तालिकाको दोस्रो स्थानमा छ। स्कटल्यान्ड 30 खेलबाट 38 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। नेपालका लागि अब हरेक खेल गर या मर जस्तै अवस्थामा पुगेको छ। विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाउन नेपालले बाँकी रहेका सबै 11 खेल जित्नुपर्ने कठिन समीकरण रहेको छ। यति मात्र होइन, एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन पनि नेपाल शीर्ष 6 भित्र रहने पर्ने दबाव छ। यही कारण आजको अमेरिका विरुद्धको खेल केवल साधारण खेल मात्र नभई नेपालको अन्तर्राष्ट्रिय क्रिकेट भविष्यसँग जोडिएको महत्त्वपूर्ण प्रतिस्पर्धाका रूपमा हेरिएको छ। घरेलु मैदान र समर्थकको साथ नेपालका लागि सकारात्मक पक्ष भए पनि अमेरिका विरुद्धको चुनौती सजिलो भने छैन। पछिल्ला केही वर्षमा अमेरिकाले क्रिकेटमा उल्लेखनीय सुधार गरेको छ। ब्याटिङ र बलिङ दुवै विभागमा अमेरिका सन्तुलित टोलीका रूपमा देखिएको छ। नेपाल भने पछिल्लो खेलहरूमा राम्रो सुरुवात गरे पनि निर्णायक क्षणमा दबाव सम्हाल्न नसक्दा हार बेहोर्दै आएको छ। विशेष गरी स्कटल्यान्ड विरुद्धको अघिल्लो खेलमा नेपाल निकै नजिक पुगेर पनि 2 रनले पराजित भएको थियो। त्यसैले आज नेपाली टोली आफ्नो कमजोरी सुधार गर्दै मैदान उत्रने तयारीमा छ। क्रिकेट समर्थकहरू पनि आजको खेललाई लिएर उत्साहित छन्। कीर्तिपुर मैदानमा बिहानैदेखि दर्शकको उल्लेख्य उपस्थिति रहने अपेक्षा गरिएको छ। घरेलु समर्थकको ऊर्जा र दबावलाई सकारात्मक रूपमा उपयोग गर्न सके नेपालले अमेरिकालाई कडा चुनौती दिन सक्ने विश्वास गरिएको छ। नेपालले आजको महत्त्वपूर्ण खेल जितेर विश्वकप यात्रालाई जीवन्त राख्छ कि अमेरिकाले आफ्नो उत्कृष्ट लयलाई निरन्तरता दिन सफल हुन्छ भन्ने कुरा खेलपछिको नतिजाले तय गर्नेछ।